वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठको जीवनीमा आधारित बायोपिक सिनेमा म मदन कृष्णमा वर्षा राउतको प्रवेश भएको छ। निर्माण टिमले उनलाई हरिवंश आचार्यको अपोजिटको भूमिकामा अनुबन्ध गराएको हो। उनले म मदन कृष्णमा हरिवंशको श्रीमती रमिला पाठकको भूमिका निभाउनेछिन्। हरिवंशको भूमिकामा भने यो चलचित्रमा अरुण छेत्री अनुबन्ध भइसकेका छन्। अब मदन कृष्णमा वर्षाले अरुणको अपोजिटमा काम गर्नेछिन्। अरुण र वर्षाले पहिलो पटक सँगै काम गर्न लागेका हुन्। हामीले अरुणको अपोजिटमा वर्षा राउतलाई लिएका छौँ। निर्माण टिमले वर्षालाई अरुणको अपोजिटमा साइन गराउँदा उहाँले हरिवंश आचार्यको श्रीमतीको भूमिका निर्वाह गर्नुहुनेछ। निर्देशक मिलन चान्सले भने हरिवंशको अपोजिटमा वर्षाले काम गर्दा यही टिमले यसपछि बनाउने हरिवंशको बायोपिकमा पनि वर्षा नै यो भूमिकामा रहनेछिन्, किनकि अरुणले हरिवंशको बायोपिकमा मुख्य भूमिकामा साइन गरिसकेका छन्। वर्षाको केही समयअघि रिलिज भएको चलचित्र मालती मङ्गलेमा उनको अभिनयको ठूलो प्रशंसा भएको थियो। मदन कृष्णको जिन्दगीका सुख दुःख समेट्दै उनको सम्पूर्ण जीवन सङ्घर्ष र आरोह अवरोहलाई समेटेर निर्माण हुने बायोपिक सिनेमा म मदन कृष्णलाई मिलन चान्सले निर्देशन गर्नेछन्। उनले गत वर्ष चलचित्र अन्जिला निर्माण गरेका थिए, जुन राष्ट्रिय फुटबल टिमकी गोलरक्षक तथा क्याप्टेन अन्जिला तुम्बापेको बायोपिक थियो। म मदन कृष्णको बायोपिकमा मदन कृष्णको भूमिका अभिनेता महेश त्रिपाठीले निर्वाह गर्नेछन्। यो बायोपिकको शीर्ष भूमिकामा दर्शकले केकी अधिकारीलाई देख्न पाउनेछन्। उनले मदन कृष्णकी श्रीमती यशोदाको भूमिका निर्वाह गर्नेछिन्। मदन कृष्णको बाल्यकाल, सरकारी जागिरे जीवन, हरिवंशसँगको सहकार्य, अन्तर्जातीय विवाह लगायतको कथा बायोपिकमा समावेश हुनेछ। चलचित्रमा राजाराम पौडेल, किरण केसी, रुसा नेउपाने, यमन श्रेष्ठ, देशभक्त खनालको पनि अभिनय रहनेछ। भिन्टेज मोसन पिक्चर्सको प्रस्तुति बायोपिक मदन कृष्णलाई राजकुमार श्रेष्ठले निर्माण गर्नेछन्।